World Food Programme, PSTC Nepal, RRM Nepal, IOM Nepal, Karuna Foundation Nepal, UNFPA Sunsari, Plan Nepal, Orange Sunsari, Okan Sunsari, परिवर्तनको अभियान नेपाल काठमाडौँ, सामाजिक परिवर्तन केन्द्र काठमाडौँ, राष्ट्रिय अपाङ्ग महासङ्घलाई हामीले आमन्त्रण गरेका छौँ। त्यस्तै नेपाल पत्रकार महासङ्घबाट हामीले प्रतिनिधि बोलाएका छौँ। म क्रमैसँग आज हाम्रो
औषधि जति छैन र त्यसको सट्टा अर्को औषधि दिँदाखेरि कति मान्छे कन्सेप्ट के थियो, यसमा यो पहेँलो कलरको औषधि अघि चाहिँ योभन्दा पहिला पहेँलो कलरको दिएको थियो, अहिले यो सेतो कलरको छ, होइन मलाई त्यो औषधि दिनुहोस्। अनि त्यो औषधि लिने बेला होइन यो औषधि पनि लिनुहोस् न, आखिर के दुःखको हो, यो औषधि लिँदा पनि के काम गर्छ भन्दाखेरि होइन मलाई त्यो चाहियो, त्यो औषधि छैन सिद्धिएको छ भन्दाखेरि किन सिद्धिएको छ, सिद्धिएको छ तपाईँ यो बन्द गर्नुहोस्, जानुहोस् यहाँबाट, त्यस्तो कुराहरू पनि आएको छ होइन। र त्यहाँनिर जुन सेवाग्राहीबाट पनि अब र त्यो सेवादायीबाट र सेवाग्राहीबाट, ग्राहीबाट अलिकति त्यस्तो चर्को स्वर र मर्यादाहीन अलिकति काम भएपछि सेवादायीबाट पनि अलिकति रिस तामसले गर्दाखेरि त्यस्ता जुन क्रियाकलापहरू आयो, ल छैन अब छैन भने अब आएपछि आउनु लिन, अब यो औषधि त्यही रूपमा तपाईँ लिनुहुन्न भने मैले के गर्ने भनेर त्यस्तो कुराहरू पनि आयो। अनि त्यहाँनिर हामीले अनुगमन गर्न जाँदाखेरि त्यो कुराहरू हामी समक्ष आउँदाखेरि त्यो अनुसारले हामी त्यस वडा स्तरीयमा त्यो बालिका स्तरमा त्यो अन्तर्क्रियाका कार्यक्रमहरू गर्दै जाँदाखेरि त्यो सबै कुरा यहाँ प्रत्यक्ष रूपमा आएपछि ती कुराहरूको अलिकति सुधार हुँदै गएको छ। अनि हामीले त्यो स्कुलहरूमा शिक्षातिर जाँदाखेरि अलिकति लथालिङ्ग अवस्थामा पनि भेट्यौँ। लथालिङ्ग अवस्थामा के भेट्यौँ भन्दाखेरि कुनै कुनै स्कुलमा विद्यार्थीहरूको सिकायत के थियो भने उहाँ सरहरू चाहिँ कुनै कुनै सर चाहिँ हाफ टाइमसम्म बस्नुहुन्छ, त्यहाँबाट चाहिँ गइहाल्नुहुन्छ, यहाँ बस्नुहुन्न, हामीले भन्दाखेरि टेर्नुहुन्न। त्यतिखेर हामी स्कुलमा अनुगमन गर्ने सिलसिलामा त्यहाँ जाँदाखेरि यी समस्याहरू आयो र त्यो समस्यालाई हेर्दै जाँदाखेरि हामीले त्यो स्कुलमा अन्तर्क्रिया कार्यक्रम राख्यौँ। त्यहाँ राख्दाखेरि सबैले आफ्नो तर्क राख्नुभयो। त्यहाँबाट त्यो सरको कुरा आउँदाखेरि त्यो सरले के भन्नुभयो भने ती मार्चकै बिचमा मानवाधिकार समूह थियो, जनप्रतिनिधिहरू थियो, त्यसमा चाहिँ तपाईँको अभिभावकहरू थियो, ठिकै छ, अनि शिक्षा शाखा प्रमुख पनि हुनुहुन्थ्यो। त्यो जुन सरको कमी कमजोरी, त्यो सरको कमी कमजोरी आउँदाखेरि त्यो सरले आफ्नो दुई शब्द राखिदिनु भन्दाखेरि त्यो सरको कुरा अलिकति के आयो भने हामीलाई ठिक छ, हामी हाफ टाइमसम्म बस्ने, त्यहाँबाट हामीले किन बस्ने? अनि त्यहाँ सवाल जवाब आउन थाल्यो। अनि तपाईँले किन बस्ने भन्दाखेरि तपाईँले सरकारले तलब दिएको छैन। उसले के भन्यो, त्योभन्दा पहिला हामीलाई सरकारले के दिएको छ, हामीले किन बस्ने भनेर पनि कुरा आयो। अनि त्यहाँ पुरै एकदम हाँसाहाँस भयो, तपाईँलाई सरकारले चाहिँ तलब दिएको छैन, जुन तरिकाले तपाईँले कुरा गर्नुहुन्छ त्यतिकै गराउनुहुन्छ भन्ने कुराहरू पनि आयो। यी कुराहरू गर्दै जाँदाखेरि जे होस् शिक्षामा पनि अलिकति सुधार आएको छ। अनि अब आवासतिर जाँदा खास गरेर चाहिने समूहका सदस्य तथा अन्य सरोकारवालासँग समस्या पहिचान। नम्बर 4मा सार्वजनिक सुनवाई एउटा। नम्बर 5मा शिक्षा, स्वास्थ्य, खाद्य र आवास अधिकारको वडा कार्यक्रम 8वटा। नम्बर 6मा अतिरिक्त क्रियाकलाप 4वटा। नम्बर 7मा वडाको शिक्षा स्वास्थ्यमा अनुगमन 30वटा र 8मा सामाजिक परीक्षण 1वटा।
धन्यवाद।
पञ्जीकरण शाखामा विवाहको दर्ता गराउन जानुहुन्छ, त्यतिखेर उहाँहरूले चाहिँ नवदम्पति शुभकामना कार्ड पाउनुहुन्छ। त्यो शुभकामना कार्ड पनि वडा कार्यालयबाट मार्फत वितरण भइरहेको थियो। सँगसँगै अहिले चाहिँ हालै के भन्छ हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू मार्फत पनि वितरण भइरहेको छ। त्यसै गरी जो गर्भवती भइसक्नु भएको छ उहाँहरूले पनि अब गर्भपूर्वम गर्भवतीको अवस्थामा के के कुरामा ध्यान दिनुपर्ने कुराहरूको लागि चाहिँ गर्भवती शुभकामना कार्ड भनेर छ। त्यो शुभकामना कार्ड पनि स्वास्थ्य संस्था मार्फत र महिला स्वयंसेविका मार्फत वितरण भइरहेको छ। त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरू र प्रत्येक स्वास्थ्य संस्थाको इन्चार्जहरूलाई चाहिँ हामीले भनौँ कोशी गाउँपालिकाबाट सञ्चालन भएर चाहिँ उहाँहरूलाई ट्रेनिङ दिएको थियो, कसरी मोबाइलमा आधारित गर्भवती दर्ता भनेर एउटा कार्यक्रम छ। त्यसमा चाहिँ के छ भन्दाखेरि सबै स्वास्थ्य संस्थामा एउटा मोबाइल दिएको हुन्छ, गेटवे मोबाइल भनेर। त्यो मोबाइल चाहिँ सँगसँगै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि मोबाइल दिएको हुन्छ। त्यो मोबाइलबाट चाहिँ उहाँहरूले महिला स्वयंसेविकाहरूले घर घरमै गएर चाहिँ गर्भवती दर्ता गर्नुहुन्छ र तपाईँको गर्भवती दर्ता भयो, त्यो दर्ता भएपछि तपाईँहरूको जुन एएनसीको कुराहरू छ, एएनसीको कुराहरू सुनिश्चित गरिन्छ। उहाँहरूको मोबाइलमा मेसेज आउँछ, मेसेज आएपछि उहाँले चाहिँ सम्बन्धित गर्भवतीलाई गएर ल तपाईँको एएनसी गर्ने बेला भयो, तपाईँ आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर एएनसी गर्नुहोला भनेर चाहिँ मेसेज जाने र त्यो गर्भवतीलाई चाहिँ स्वास्थ्य संस्थामा चाहिँ एएनसी गराउन पठाउने। त्यसै गरी अद्यावधिक भनेको उहाँको डेलिभरीहरूको चाहिँ स्वास्थ्य संस्थामा भएको सुनिश्चित गर्ने कार्यक्रम हो। सँगसँगै त्यो पालिका जुन के भन्छ स्वास्थ्य संस्थामा भएको मोबाइल छ, त्यो मोबाइलमा चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै गर्भवतीको एएनसी गर्ने बेला भयो र टाइमली उहाँ एएनसी गर्न जानु भएन भने 3 पटकसम्म चाहिँ त्यो स्वास्थ्य स्वयंसेविकाको मोबाइलमा जान्छ। त्यो 3 पटकसम्म पनि यदि उहाँले त्यो फलानु गर्भवतीको स्वास्थ्य संस्थामा एएनसी सुनिश्चित गर्नु भएन भने यो के भन्छ स्वास्थ्य संस्थामा भएको मोबाइलमा चाहिँ जान्छ। अनि त्यसपछि चाहिँ उहाँले ट्र्याकिङ गर्नुहुन्छ, किन यो व्यक्ति चाहिँ आएन एएनसी गर्नलाई भन्ने कुरा चाहिँ यो कार्यक्रम पनि सञ्चालन भइरहेको मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी प्रत्येक पालिकामा रहेको बर्थिङ सेन्टरको स्ट्रेन्थेनिङको प्रोग्राम पनि, सुदृढीकरणको प्रोग्राम पनि रहेको छ। त्यसै गरी त्यो चाहिँ प्रथम वर्षमै थियो र कोशी गाउँपालिकामा दुईवटा, एउटा लौकी स्वास्थ्य चौकी र अर्को चाहिँ हरिपुर स्वास्थ्य चौकीमा, दुईवटा स्वास्थ्य चौकीमा चाहिँ सुदृढीकरण भइसकेको अवस्था छ। यति रह्यो। अझ दुईवटा कार्यक्रम पनि छ रोकथाम अन्तर्गत। त्यो भनेको चाहिँ कुनै पनि बच्चा जन्मिने बित्तिकै त्यो बच्चाहरूको चाहिँ जन्मदोष पहिचान फारम भरिन्छ। बच्चामा कुनै जन्मदोष छ कि भनेर, जन्मिएको छ कि छैन भनेर चाहिँ प्रत्येक स्वास्थ्य संस्थाको नर्सिङ कर्मचारीहरूलाई त्यो जन्मदोष पहिचानको टिओटी पनि दिइसकेर उहाँहरूले निरन्तर फारम भरिरहनु भएको छ। र त्यो 76 सालदेखिको अहिलेसम्म चाहिँ 11जना बच्चाहरू चाहिँ जन्मदोष पहिचान भइसकेको र त्यसमा चाहिँ 6देखि 7जना बच्चाहरूको चाहिँ ट्रिटमेन्ट पनि भइसकेको अवस्था रहेको छ। यो यति कुरा मैले यहाँहरूलाई मुख्य मुख्य रोकथाम अन्तर्गतको क्रियाकलाप मैले जानकारी गराएँ। त्यसै गरी पुनर्स्थापना अन्तर्गत भन्नुपर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्कको पहिचान गर्ने, सुरुमै सम्झौता गर्नु पूर्व नै हामीले चाहिँ प्रत्येक वडामा कतिजना अपाङ्गता भएका व्यक्ति रहेका छन् त कोशी गाउँपालिकामा त्यो तथ्याङ्क पहिचान गरिएको थियो। त्यसपछि चाहिँ कोशी गाउँपालिकाले चाहिँ यही कार्यक्रम अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण शिविर गरेको थियो। त्यो शिविरबाट चाहिँ उहाँहरूको अवस्था पहिचान गरेको थियो। त्यो मान्छेलाई परिचय पत्र चाहिएको हो कि, त्यो मान्छेलाई उपचारमा पठाउनु पर्ने हो कि, त्यो मान्छेलाई सहायक सामग्री दिनुपर्ने हो कि भन्ने कुरा चाहिँ पहिचान गरिएको थियो र त्यो अनुसारले चाहिँ उहाँहरूको एउटा प्रोफाइल रेडी गर्ने, प्रत्येक अपाङ्गता भएका व्यक्तिहरूलाई को प्रोफाइल रेडी गर्ने कुरा रहेको छ। र त्यो हाम्रो यही कार्यक्रमको लागि चाहिँ त्यही तथ्याङ्कको आधारमा दुईजना सहजकर्ताहरू चाहिँ चार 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 उहाँहरूलाई कार्यक्षेत्र विभाजन गरी चार चारवटा वडा विभाजन गरी दुईजना सहजकर्ताहरू पनि यो कार्यक्रम अन्तर्गत कोशी गाउँपालिकाले नियुक्ति गरेको अवस्था छ। त्यसै गरी त्यही पुनर्स्थापनाकै कार्यक्रममा जोड दिनु पर्दाखेरि चाहिँ तपाईँको के भन्छ सहायक सामग्री वितरण अनि स्वास्थ्य उपचारमा सहयोग, त्यसै गरी अपाङ्गता भएका बालबालिकाहरूलाई पोषणको कार्यक्रम, त्यसै गरी सिपमूलक अपाङ्गता भएका व्यक्ति र तिनका परिवारहरूलाई सिपमूलक तालिमहरू र उद्यमशील बनाउने कुराहरू रहेको छ भने सुदृढीकरण अन्तर्गत स्वास्थ्य संस्थाहरूको सुदृढीकरण, स्वास्थ्यकर्मीहरू, नर्सिङ कर्मचारीहरूको क्षमता अभिवृद्धिको तालिमहरू चाहिँ रहेको यो कार्यक्रममा रहेको छ। र यो कार्यक्रम चाहिँ 2 वर्ष, अब यो आर्थिक यो असारमा चाहिँ 2 वर्ष सकेर चाहिँ तेस्रो वर्षमा प्रवेश हुन्छ यो कार्यक्रम। र अब यो कार्यक्रममा हामीले सम्झौता गर्दाखेरि चाहिँ कसरी सम्झौता गरेका थियौँ भन्दाखेरि प्रथम 2 वर्ष, प्रथम र दोस्रो वर्ष चाहिँ करुणा फाउन्डेसनको लागत साझेदारी हुने, तेस्रो वर्षमा चाहिँ लागत साझेदारी नहुने, कोशी गाउँपालिका र सामाजिक विकास मन्त्रालयको लागत साझेदारी हुने र करुणा फाउन्डेसनको चाहिँ प्राविधिक सहयोग मात्रै हुने भनेर चाहिँ हामीले 3 वर्षको सम्झौता एकैचोटि गरेका थियौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको हाल अवस्थाको कुरा गर्नु पर्दाखेरि हामीले कोभिडका कारणले, विभिन्न अन्य कारणहरूले, खोपको कारणले, विभिन्न कारणहरूले चाहिँ जति कार्यक्रम हामीले 2 वर्षमा चाहिँ लक्षित गरेका थियौँ, यो कार्यक्रम चाहिँ हामीले यति उपलब्धि यो 2 वर्षमा हासिल गर्छौँ भन्ने कुरा जुन गरेका थियौँ त्यसमा चाहिँ हामी एकदमै ल्याकिङ छौँ। हामीले 30देखि 40% मात्रै अहिलेसम्म उपलब्धि गरिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ करुणा फाउन्डेसनले चाहिँ मन्त्रालयसँग चाहिँ के चाहिँ सैद्धान्तिक सम्झौता भएको छ भने कार्यक्रमलाई यति हामीले कोशी गाउँपालिकालाई हामीले सुरुमा सम्झौता गर्दाखेरि तपाईँहरूकोलाई चाहिँ यति बजेटको हामीले कार्यक्रम गर्छौँ भनेर सम्झौता गरेका थियौँ। र त्यो अनुसारको चाहिँ हामीले सम्झौता गरे बापत पनि हामीले त्यो चाहिँ गर्न सकिरहेको छैनौँ। यति मात्रै कार्यक्रम सञ्चालन भएको छ। त्यसले गर्दाखेरि तेस्रो वर्षमा पनि लागत साझेदार पनि करुणा फाउन्डेसन हुने कि भन्ने कुरा चाहिँ हामीले मन्त्रालयसँग समन्वय गर्दाखेरि चाहिँ मन्त्रालयसँग चाहिँ एउटा सैद्धान्तिक समझदारी भएको छ र हामी चाहिँ तेस्रो वर्षमा पनि साझेदार हुनेछौँ कि भन्ने कुरामा सहमति भएको छ। त्यसको चाहिँ अहिले यो चाहिँ अनौपचारिक हो।
उपायहरूका बारेमा चाहिँ जानकारी गराउने खालका कार्यक्रमहरू चाहिँ सम्बन्धित सीमा क्षेत्रकै बासिन्दालाई राखेर गर्नुभयो भने अलिक प्रभावकारी हुन्छ, किनकि सीमा क्षेत्रमै बसेको बासिन्दाले नै त्यो रोक्ने हो कि त्यो के गर्ने हो कि भन्ने कुरा हुन्छ। त्यही भएर चाहिँ यस्ता कार्यक्रमहरू सीमावर्ती क्षेत्रकै बासिन्दाले सकभर बढीभन्दा बढी राखेर गर्न सक्नुभयो भने धेरै हदसम्म चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र अब सुनसरीमा जुन लागु औषध सेवन, लागु औषध कारोबार जुन र दुर्व्यसनीको मुद्दा देखिएको छ, अहिलेसम्म यहाँहरूले जुन प्रस्तुति गर्नुभयो मलाई लाग्दैन कसैले चाहिँ, हुन त आफ्नो नीति तथा कार्यक्रममा हुनसक्छ होला, तर तपाईँ मैले चाहिँ अहिले चाहिँ तपाईँहरूको योजनामा चाहिँ कतै चाहिँ यहाँ नदेखेको कारणले गर्दा चाहिँ यो विशेष गरी लागु औषध, किनकि अब यो मैले भन्नै पर्छ, खास गरी अहिलेको युवा वर्गहरूमा सीमावर्ती क्षेत्रमा बसोबास गर्ने 10 जना परिवारमध्ये 5 जना चाहिँ पक्कै न कुनै न कुनै हिसाबले लागु औषधको लतमा लागेको छ। कोही कोही घरिया भएर पैसाको लोभमा चाहिँ कारोबारमा फँसेका छन् भने कोही दैनिक लागु औषध सेवन गरेर चाहिँ पारी जाने गरेको अवस्था छ, जसले गर्दा चाहिँ पारिवारिक सामाजिक कुरीतिहरू समस्याहरू चाहिँ दिन प्रतिदिन बढिरहेको अवस्था छ। यसतर्फ पनि तपाईँहरूले चाहिँ विशेष पहल कदमी चाहिँ गरिदिनुहुन्छ भन्ने आशावादी छु म। यसतर्फ पनि सोचिदिनु होला तपाईँहरूले। र जस्तै लागु औषध कारोबार पनि हुने गरेको छ, हानि नोक्सानीको बारेमा जानकारी गराउनु भयो भने त्यसै गरी अनि गैर कानुनी गतिविधिहरू किन र कसरी बच्न सकिन्छ त्यसको बारेमा पनि कार्यक्रमहरू चाहिँ यहाँहरूले गरिदिनु भयो भने त्यो पनि मलाई लाग्छ धेरै हदसम्म उपलब्धिमूलक हुन्छ। र चोरी पैठारीका घटनाहरू पनि हुने गरेको छ बेला बखत, त्यसका भन्सार कार्यालय पनि छ त्यहाँ, उहाँहरूसँग पनि सहकार्य समन्वय सहकार्य गरेर गर्नुभयो भने मलाई लाग्छ प्रभावकारी नै हुन्छ। र शारीरिक एवं मानसिक रूपमा युवालाई तन्दुरुस्त राख्नका लागि पनि कार्यक्रमहरू चाहिँ तपाईँहरूले चाहिँ गरिदिनै पर्छ जस्तो मलाई लाग्छ। किनकि युवाहरू अहिले के छ भने सीमावर्ती क्षेत्र, खास गरी सीमावर्ती क्षेत्रकै म किन भन्छु भने म लोकल पनि भएको र मलाई अनुभव पनि भएको कारणले गर्दा म जहाँको छु त्यहाँको समाजलाई बुझेको छु। बुझेको समाजको बारेमा तपाईँहरूले यदि जानकारी गराउन सकियो भने मात्रै तपाईँहरूले केही नीति तथा कार्यक्रमहरू त्यही अनुसार प्रस्तुत गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ वा ध्यानाकर्षण गराउन सक्नुहुन्छ सम्बन्धित क्षेत्रमा। युवाहरू अहिले बेरोजगार बसेका छन्, काम छैन कि काम नभएपछि अब भन्छ खालि समय शैतानको भनेर भन्छौँ हामी प्रायः, होइन? खाली समय भएपछि मान्छेको दिमागमा अनेक किसिमका कुराहरू चाहिँ आउने गरेको छ। जस्तै त्यसैले तपाईँले उनीहरूले चाहिँ अब अर्काको लैलैमा लाग्ने, जे भन्छ त्यतै जाने। सीमामा अब कोही मान्छे मानव बेच आएको छ भने त्यसलाई चाहिँ युज गरेर भर्खरै अस्ति 1-1.5 महिना 2 महिनाको कुरा हो, सायद हेमन्त सरहरूलाई राम्रो थाहा छ, मानव देशमा काठमाडौँ भक्तपुर हो, त्यो ठेक्कापट्टाको कि हाम्रो कुशी गाउँपालिका 4 को एकजना सँगै लेबरमा काम गर्थ्यो, एकजना नाम नभनौँ, एकजना थियो 4 को, उसलाई चाहिँ प्रयोग गरेर राति भान्डा पनि आएर बस्यो, उसलाई चाहिँ प्रयोग गरेर तिनैजना चाहिँ उता मतलब माया प्रेममा चाहिँ उसलाई चाहिँ आफ्नो प्रभावमा पारेर प्रलोभनमा पारेर चाहिँ लान खोज्दै गर्दा चाहिँ उहाँहरूले चाहिँ उद्धार गर्नुभयो। र पछि बुझ्दै जाँदा चाहिँ यहाँ उसलाई चाहिँ यहाँको लोकलले नै प्रयोग गरेर चाहिँ गरेपछि के हुन्छ भने लोकल मान्छे जस्तै मै गयो भने मलाई त शङ्का गर्दैन है, लोकल मान्छे हो, उहाँले त्यस्तो के त गर्नुहुन्न नि त। तर अपरिचित व्यक्ति गयो भने त्यसलाई पनि शङ्का गर्ने हो। बाहिरको मैले भन्न खोजेको कुरा के हो भने बाहिरको मान्छेले यहाँ लोकल मान्छेलाई चाहिँ प्रभावमा पारेर क्षणिक प्रभावमा।
कार्यकाल हो। हामीहरू त पहिला पनि सबै संस्थाहरूलाई 24 घन्टा सहयोग गरेकै हौँ र अहिले पनि गर्छौँ। र यो शिक्षाको बारेमा जुन हरेकृष्ण सरले भन्नुभयो, शिक्षा वास्तवमा सबै स्कुललाई, सबै विद्यालयलाई एकैचोटि नमुना बनाउन सकिँदैन। त्यसमा पनि हाम्रो अध्यक्षज्यूले भन्नुभएछ, शोभनपुरलाई चाहिँ यसपालि नमुना नै बनाउने हिसाबमा राख्नुभएको छ हामीहरू योजनामा। र के भन्छ, सामाजिक शाखामा हाम्रो गाउँपालिकामा केही नछुट्ने गरी कुनै विषय चाहिँ नीति कार्यक्रममा नछुटोस् भन्ने म अनुरोध गर्न चाहन्छु सामाजिक शाखा प्रमुखलाई र सामाजिक विकासको संयोजकलाई। सबै नीतिहरू चाहिँ ल्याउनु होला कार्यक्रममा। र मलाई विश्वास छ हामीहरू सबैजना, हाम्रो अध्यक्ष यति पोजिटिभ हुनुहुन्छ, जति बढाइ गर्दा पनि यो मञ्चबाट कम हुन्छ होइन, त्यसकारण यो सबै पास हुनेछ। अन्तिममा फेरि सबैजनालाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
फर्निचरको व्यवस्था होस् र कक्षा 11-12 मा अध्ययनरत यसै पालिकामा कक्षा 11-12 अध्ययनरत छात्राहरूको लागि कमसेकम एउटा एउटा साइकलको व्यवस्था होस्। साइकल 10+2 11-12 पढ्ने र यही पालिकाभित्र पढ्ने, बाहिर पढ्नेको लागि कहाँ 11-12 मा बढी यही पालिकाभित्र पढ्ने छात्राहरू नै बढी छैन, थोरै मात्रामा रहेको छ। अरू पालिकामा जाने, यहाँबाट अन्त जानेको लागि सकिन्छ भने त्यहाँ पनि गर्न सकिन्छ। त्यसको लागि त दलित मात्रै राख्नुपर्ने हुन्छ। तर यही पालिकाभित्र एउटा मात्रै +2 रहेको छ, त्यसमा पढ्ने छात्र छात्राको सङ्ख्या लगभग कति होला, बढीमा 30-40 जना जति होला, बढी छैन। मैले स्वयं +2 चलाउने गरेको हुनाले मलाई सबै थाहा रहेको छ, त्यही अनुसार मैले यो कार्यक्रम राखेँ। त्यस पछाडि यो कोशी गाउँपालिकाभित्र कमसेकम एउटा नमुना विद्यालयको स्थापना होस् र ती नमुना विद्यालय हेर्नको लागि बाहिरबाट पनि हाम्रा अतिथिहरू, शिक्षा क्षेत्रमा काम गर्ने प्रतिनिधिहरू आओस् र त्यो विद्यालयको नाम अगाडि होस् भन्ने मैले एउटा माग राखेको छु। जस्तै हामीले यहाँ शैक्षिक भ्रमणमा जाँदाखेरि अन्य जिल्लाका विद्यालयहरू भ्रमण गर्ने जान्छौँ, त्यहाँ के कस्तो अवस्था रहेको छ त्यहाँबाट आएर हामी सिक्ने गर्छौँ। तर हामीसित सम्भावित त्यस्ता सब थोक हुँदाहुँदै पनि केही पुरा गर्न सकिरहेको छैन। त्यो पुरा गर्नको लागि विद्यालय एक्लैले नसक्ने भएको कारणले गर्दाखेरि म यस गाउँपालिकाका सम्पूर्ण पदाधिकारीज्यूहरू मार्फत कमसेकम यो पालिकाभित्र एउटा नमुना विद्यालयको स्थापना होस् र जसको लागि यो पालिकामा नै त्यसको चिनारी रहन्छ। बाहिरको अतिथि आएर त्यो विद्यालयलाई हेरेर उनीहरू आफ्नो ठाउँमा पनि यसको प्रचार प्रसार गरोस्। त्यस पछाडि विद्यालयहरूमा खानेपानीको निकै नै समस्या रहेको छ। ती खानेपानी खास गरेर ट्युबवेल रहेको छ, कसै कसैले फिल्टरको व्यवस्था गरेको छ, सानो सानो फिल्टरहरूबाट काम लागिरहेको छैन। खास गरेर मावि विद्यालयमा त झनै समस्या छ। ती विद्यालयहरूमा खानेपानीको यथाशीघ्र व्यवस्था हुनुपर्छ। अब म यतिसम्म जानकारी गराउन चाहन्छु, यहाँबाट अनुगमन टोली गएर विद्यालयहरूमा खानेपानीको अवस्था हेर्दा के कसो रहेको छ त्यसबाट पक्कै पनि समस्या बुझ्न सकिन्छ। र खानेपानी घन्टाबारीतिर छ, त्यहाँ अब स्कुलसम्म गएको छ कि छैन त्यहाँ मलाई थाहा भएन। यहाँ 2 नम्बर 1 नम्बर वार्डमा पनि छ, त्यस पछाडि 3 नम्बरमा पनि व्यवस्थापन हुँदैछ, कहाँसम्म पुग्यो त्यहाँबाट पनि खानेपानीको व्यवस्था विद्यालय विद्यालयमा यदि पुर्याउन सक्यो भने खानेपानीको समस्या पनि समाधान हुन सक्छ। र खास गरेर प्राथमिक 1-5 मा अध्ययनरत दलितका बालबालिकाहरूलाई स्कुल ब्यागको व्यवस्था गरिदिएमा झन् राम्रो हुन्थ्यो भन्ने मेरो मनसाय रहेको छ। होस् त म आफ्नो तर्फबाट
जनप्रतिनिधि र मेरा समाजका व्यक्तिहरूलाई चाहिँ यहाँहरू चाहिँ क्षमता विकास र क्षमता विकासमा यहाँहरूले पक्कै नै सहयोग गर्नुहुन्छ भनेर आशा विश्वास म राख्न चाहन्छु। र यहाँहरू चाहिँ जुन हामीसँग हामी कोशी गाउँपालिकाका कार्यपालिकामा यहाँहरूले जुन प्रस्तुत गर्नुभएको छ, मैले एक एक शब्द यहाँ नोट बुदागत नोट गरेको छु, त्यो म कार्यक्रममा राखेर र गाउँसभामा अनुमोदन गराउने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र जुन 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 संस्थाले जो अनुमति पाउनुहुन्छ त्यो संस्थाका नाम हामी रेड बुकमा यहाँहरूलाई निकाल्नेछु भने यो पनि यहाँहरूलाई विश्वासमा दिलाउन चाहँदै आगामी दिन पाउँ भन्ने आशा विश्वास राख्दै आफ्नो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। नमस्कार।
र यो कार्यक्रम यही सकिएको।
यो कार्यक्रम यही समापन भएको घोषणा पनि गर्न चाहन्छु।
कपी वा हार्ड कपी दिन छुटाउनु भने दिनु होला है। हामीले त्यही क्रियाकलाप हामी